Hello guys, welcome to my new vlog हैन। आज चाहिँ अब एकदम कोलपुरमा, हाम्रो कोलपुरमा यो जाडो भन्ने कुरा यस्तो बढ्या छ कि यस्तो बढ्या छ हैन। शीतलहर चलेर आज हामीले घाम देख्न नि गाह्रो भयो हैन, देख्दै देखेन। र आज अब हामीले चाहिँ घरमा यो चिसो बनाउनु पर्यो भनेर, अब यो जाडो निकाल्नु पर्यो भनेर आज लोकल चाहिँ मारेको छ। लोकल मार्दाखेरि त म यहाँ थिएन होइन, म अहिले भर्खर यो ब्रेसेसको लागि चाहिँ गएको थिएँ डेन्टलमा। अब चाहिँ म जाँदैछु मेरो छोटो भ्लगमा है। आज यहाँ सुर्खेतबाट दिदी आउनुभयो रहेछ होइन, हाम्रो रकी त्यहाँ बसेको छ। अब यहाँ एकदमै जाडो छ क्या कोलपुरमा, घाम यो के अरे रातिमा अहिले यो तारा पनि देखिरहेको छैन, त्यस्तो अवस्था छ, एकदम बिजोग छ। उहाँ चाहिँ हाम्रो के अरे धनकुमारी हुनुहुन्छ। उहाँ चाहिँ के मिलाएको यहाँ आलु के राखे, ए आलु राख्न लाग्यो, आलु राखे त हाम्रो धनकुमारी चाहिँ गइसक्नु भएको छ। घरको नयाँ गृहिणी उहाँ चाहिँ भर्खर भर्खर आउनुभएको। के छ यस्तो पनि हुन्छ नि, ए आलु ल म त्यो राखिदिएँ। हाम्रो भाइले चाहिँ मासु काटिरहेको छ होइन, म चाहिँ भर्खर आएको, अब त्यहाँ देखाउँदैछु। ऊ चाहिँ भान्जी एकदम मसला यहाँ आज के के हाल्यो मसलामा,
ल्वाङ, सुकमेल, जाइफल, खुर्सानी।
जाइफल आज ल लोकल चाहिँ यहाँ कटिङ भइरहेछ खतरासँग, भाइले काट्दैछ है मासु कटिङ होइन। ल मलाई त्यो एउटा के अरे खुट्टा राख्दै,
चिसो चिसोमा तातो तातो खानुपर्छ।
ध्यान
ओ मलाई नि नक्कली हेर न,
हाम्रो भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ला गाइजहरू।
गाइजहरू गरिदिनु है त, यति भनेपछि गर्नै पर्यो।
तपाईहरुलाई के खुवाउँछ मात्र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु।
यो लोकल चाहिँ म आफै भुट्ने हो आज, यस्तो मिठो बनाउँछु कि होइन। ल लेग पिस खाने भयो यता आउँ। गाइज अब उसले चाहिँ मासु लगभग काटेर सक्न लागिसक्यो। यहाँ के पिस बनाउँदै हो, ल राम्रो ठुल्ठुलो एकदम पिस बनाउनु। यो जाडोलाई त यस्तो स्वाट्टै निकाल्ने हो क्या, त्यो खान मिल्छ किन एलटी लोकल ठाडा मासु काट्दैछ। अब म चाहिँ यता लागेँ है त। अब जाडोमा हेर्नु यही हुन्छ रमाइलो, यहाँ सबै परिवार भेट मजाले भेट भएको छ होइन।
यहाँ फेरि यस्तो छ अनि
टक्क कतिको छ मम्मी जाडो?
के गरौँ? अरे बाबु जाडो त भन्नु नसकिनु जाडो छ हजुर, के गर्ने हो र?
अँ
यहाँ लाउने लुगा सब लाउँदै फाल्दै गरेर चिसो धुने पनि छैन। यो सरकारले यसको लागि केही राहत, यो कुहिरो फटाउने राहत के? हामीलाई लुगा त केही पनि चाहिएको छैनन्, बरु यो कुहिरो फटाइदिएपछि अनि
यता हाम्रो माग्ने बुढा पनि आउनुभएको छ, टोपी हेरौँ न उहाँको होइन, खतरा छ।
सरकारले यति गर्न सक्नु पर्यो, यो नेपालको ठाउँमा कुहिरो नलाग्ने बनाइदिनु पर्यो क्या सरकारले हामीलाई।
सुर्खेतबाट आउनुभएको उहाँ चाहिँ होइन। ल यो हाम्रो पालेको यो भालेको मजाले अब पोलेर यसलाई, त्यसपछि यहाँ अब पाङ्रा भन्ने हुन्छ है, कलेजा पाङ्रा पनि पोल्दैछु।
ल ल ल विपसालाई सागभन्दा पऱ्यो एउटा चाउचाउले उमाल्दा भए हुन्थ्यो नि।
यस्तो मिठो तरिकाले खाने हो आज। अस्ति एकजनाले कहाँ यता बैद्यनाथकोले के लोकल भाले खाएर कालिजमारीमा हेलो गाइज भनेर आर्मी आएर समातेछ।
प्लेट, एउटा प्लेट
कहिले तिनीहरूलाई ओभरी राखेको थियो आर्मी क्याम्पमा, पछि केस परेर छुट्यो क्या। के कारण लाग्यो मम्मी यो
यो कुखुराको सामटुलो हजुर, सामटुलो।
सान्डुलो?
हुन त म बुढाबुढी भइसकेँ, तर पनि म
अनि त्यो सान्डुलो भन्नुहुन्छ तपाईँ, त्यो कसैलाई सानो कसैलाई ठुलो नबनाउनुलाई।
यो त अनि ठुलालाई ठुलै भाग हुन्छ, सानालाई सानै भाग हुन्छ।
अब यहाँभरिमा ठुलो तपाईँ हो। भाइले अब यो के अरे मासु पनि काटेर ल्याइसकेको छ यहाँ। अब यो चाहिँ मैले मजाले फ्राई हान्छु, फ्राई हान्ने चाहिँ मैले नै हो है।
मैया
हरियो धनियाँ, प्याज, टमाटर, यो अदुवा पनि काटेर रेडी भएर रहेछ।
गोब्लो भयो रहेछ, मैया त गोब्लो
यो बहिनीहरूले गर्दै रहेछन् यहाँ। यो चाहिँ अब मैले आज चाहिँ पहिले भनेको थिएँ सक्यो, अब मैले यो हाल्थेँ है।
कहाँ गइछौ?
आज मिठो बनाउँछु मैले भनेर अब लागि परेको छु।
प्लेन नानी उठ्यो, प्लेन बाबु
बस
नरम नरम के भन्छ मलाई थाहा पाउँ बाबु।
यो जाडोमा आज रुगा खोकी सबै हटाउँछ मैले बनाएको भात।
मेरो साथीले मुटुकी भन्ने डरले यसो गर्नु भइहाल्यो हुने।
ल ल।
ल।
मासुलाई टक्क फ्राई गर्दैछु है।
टक्क हाँसेर।
आज मिठो बनाउँछु भने कस्तो बन्छ अब है। अनि यो मैले भ्लग बनाउँदा बनाउँदा यो क्यामेराम्यान चाहिँ किन उता गएको, अघि प्याज हालेको, टमाटर हालेको, मसला हालेको आएन।
मासु त्यो मासु अलग निकाल त निकाल्नु।
अब त्यो भएर अब यो चाहिँ धनियाँ हाल्दैछु है। प्याज सबै भइसक्यो गाइस, ग्रेभी सबै हालिसक्यो। अब यो चाहिँ धनियाँ, अब यो देब्रे हातले चलाउने बानी यही त नि। मेरो फेरि लेफ्टी परियो, आफू लेख्दा लेफ्टी सबै गर्ने काम लेफ्टीले तपाईँ सब चलाउँदाखेरि पनि लेफ्टी चलाइन्छ क्या। त्यो भएर
उहाँ चाहिँ सुर्खेतबाट आएको पाहुनाले पहिले चलिसक्नु
ल अब मैले मेरो लोकल मासुमा ल धनियाँ पनि गयो है त। ल आजको मासु बनाएर पनि भ्याइयो,
यो फिल्म के भन्छ
टक्क देखाउनु पर्यो यता क्यामेराम्यानले अलि राम्रोसँग। ल खाने होइन त लोकल। ल ल मेरो आजको यो भिडियो है हेरेर लाइक कमेन्ट सेयर है, ब्राइली भ्लग्सलाई सब्सक्राइब गर्न नभुल्नु होला है त गाइस।
बल्छ क्या बरु बाहिर।
ल ओके बाई।